सभामुख सुभाष चन्द्र नेम्वाङले अझै पनि बालबालिकाले सडकमा हुनुको, श्रमिक हुनुको र अपाङ्ग हुनुको पीडा भोगिरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय बाल अधिकार दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै सभामुख नेम्वाङले बालबालिकाको समस्या सिंगो मुलुकको समस्या भएकाले यसतर्फ व्यवस्थापिका संसदको ध्यान जाने प्रतिबद्धता व्यक्त गर्नुभयो।
व्यवस्थापिका संसदको सभामुखको नाताले हामी यसप्रति पूर्णतः प्रतिबद्ध छौँ। हाम्रो यसबारेमा प्रतिबद्धता छ।
सोही कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलले राज्यको पुनर्संरचनाका लागि पूर्ण रूपमा शान्ति स्थापना गर्न आवश्यक भएकाले अझै पनि राज्यको पहुँच नपुगेका थुप्रै क्षेत्रहरू रहेको औँल्याउनुभयो।
पूर्ण रूपमा शान्ति स्थापित भइसकेको अवस्था पनि छैन र अझै पनि यस्ता क्षेत्र, यस्ता समूह समुदाय छ जहाँ राज्यको पहुँचै छैन। अनि हामीले राज्यबाट यो भएन भनेर भन्दाखेरि हामीले यसलाई यसको क्षमता र यसको स्वरूप र यसको आफ्नै जुन पहुँच छ त्योभन्दा धेरै कुराहरू अपेक्षा गरेको हुन्छ।
19 नोभेम्बरमा सम्पन्न बाल संरक्षण विषयक बाल भेलाले पारित गरेको घोषणापत्र पनि बालबालिकाहरूले सभामुख नेम्वाङलाई हस्तान्तरण गरेका थिए। Bureau report, nepalnews.com।